ल हेलो गाइस, आज हिजो 6 बजीतिर झाबेरामा एक्सिडेन्ट भयो अरे बाइक र टिप्परको। बाइकको एउटा मान्छे मऱ्यो अरे होइन, बित्यो अरे। अनि अब त्यहाँ प्रोटेस्ट भइरहेको छ, हामी देखाउँछौँ त्यहाँ गएर।
गोठाइ र तुलसीपुरको बन्द छ आज, त्यही
पुरै बाटो ब्लक छ क्या मान्छेको भिड भएर। खै अब कसको गल्ती हो, टिप्परको हो कि बाइकको हो कि?
हामी त्यही अनुसन्धान गर्न गइरहेको।
अब त्यहाँ गएर
यहाँ सिसिटिभी होला त, यहाँ सिसिटिभी क्यामेरा यार।
त्यहाँ छ
पेट्रोल पम्प किन फेरि यति भयो होला त।
फेरि धेरै भिड हुन्छ नि यतापट्टि, थाहा छ।
अस्ति नै भर्खर त भएर
पहिला पनि भयो गाइस यतापट्टि। यहाँ भइरहन्छ कि बाटो पनि सानो छ, त्यसमा
यत्रो सानो बाटो छ हेर त, यो दुईवटा बाइक नअटाउला नि यस्तो।
ओभरटेक गरिरहन्छ फेरि। टिप्परले पनि ओभरटेक गरिरहन्छ नि त यस्तो बाटोमा भने।
के फाल्यो
तर ओभरटेक नगर्नु लागि स्पिड पनि नराख्नु र ओभरटेक गर्ने काम पनि नगर्नु। ढिलो पुगे अवश्य पुगिन्छ,
आज सब बन्द भयो भने
छिटो पुगे भन्न सकिन्न।
अहिले यस्तै भन्दै गएर हान पछाडि ठेल्दै।
खोइ बाइक जानु पाइनौ?
कहाँ जान, त्यो हामीले पनि हेर्नु पर्यो नि यार। हामी जस्तै विद्यार्थीलाई मार्दैछन् 18 वर्षको केटो मऱ्यो,
कहाँ थिएन,
18 वर्षको नि?
कहाँको रहेछ?
भर्खरको बच्चो तुलसीपुरको केटो मारिदियो।
हैत्तेरी यार।
र गल्ती त तर ड्राइभरको हो, त्यो गड्डा बचाउने हिसाबमा मान्छे हान्दैछ भने गड्डा बचाउने हो कि मान्छे बचाउने हो यार?
गल्ती कसको अरे?
गड्डा
कहाँ अरे ठ्याक्कै मारेको?
मार्या त भएन, तर
भिडियो नबना मुजी।
नै
रिपोर्टरहरू
यहाँनिर मारेर रहेछ गाइस होइन।
त्यही बचाउने चक्करमा हाने
खै त ब्लड एउटै ब्लड कहाँ
ब्लडै ब्लड छ त हेर्दैन।
ए यति नै छ। ओहो होइन होइन, यता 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 बाइकको यता होइन, उता होइन र बाइकको त।
ए त्यो बचाउने चक्करमा मारेको,
आउने बेला होला कि?
यताबाट आउनु लागेको थियो कि उता जानु लागेको थियो, उताबाट ट्रक आउनु लागेको थियो, यसरी यताबाट ल्याउँछ यार, सिधै त्यतैबाट
ए आउला बेला हो।
पागल हो त,
हालिदियो भने
हेर्नु यस्तै स्पिड आएको छ नि बसहरू।
ऊ त्यस्तो गरे हुन्छ।
उस्तो पऱ्यो हान्दैला।
त्यो बजेट कति आयो बाटो बन्नु के
किन बच्चा होला बिना कारण देख्दा देख्दै।
यस्तो प्याक हुन्छ, फेरि दिउँसो पनि साँझ प्याक हुन्छ नि गाडीमा फेरि।
यो त अब हामीले पनि एउटा हेरिदिने हो कि यो क्रम त होइन, किन भन्दाखेरि हामी पनि स्टुडेन्ट हौँ, भोलि हामीलाई पनि यस्तो पर्न सक्छ कि यस्तो, त्यो त हामीले पनि हेर्नु पर्यो नि।
चुर्ने
6 बजीतिर रहेछ, साँझ पख फेरि भिड हुन्छ क्या।
भोलि हामीलाई पनि पर्न सक्छ, हामी पनि त बाइकमै हिँड्छौँ स्टुडेन्ट।
के भन्न,
बाटो हेर न, यति सानो बाटो छ।
बाटो पनि भएर ट्रक ड्राइभरले होरल्लो चलाउनु लाग्यो कि बस।
बजेट आउँछ बाट बजेटै त्यो कामै हुन्न होला।
साउर साउर भट्किँदा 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 साउर हुँदै गएको कि।
ट्रक ड्राइभरले अलिक त उताबाट हाल्दै पनि हुँदो हो कि, मान्छेलाई हान्ने हो कि यार बाटो त्यो खाल्टाखुल्टी बचाउनु, खाल्टा बचाउने चक्करमा चाहिँ मान्छे हान्ने।
यत्रो स्पेस छ कहाँ मान्छे त्यो होला क्या।
अब भयो के हो, भोलि हामी पनि यहीँबाट हिँड्छौँ के त हामीलाई पनि हान्न सक्छ, ऊ त्यहीलाई बचाउनु सक्छ, त्यति हाल्दै पनि के त्यसको टायर उयो हुन्थ्यो।
कोही ड्राइभर र मान्छेको चक्करमा अर्को
धेरैचोटि म पनि परिगएको छु कि यस्तो।
मतलब अब हानिदियो भने साउले हुने त्यो म त्यही भएर नि म जस्तो गर्नु नि। यहाँ त जसले मारे त्यसलाई नै गर्ने भइहाल्यो।
के फाँसीको सजाय होस् त मान्छेलाई। यही
कार्ड छ के उसको आर्मी हुनुहुन्छ कि जान्नु यतादेखि छोडिदिरहनु भएको छ के।
नै कहाँबाट हुन्छ यार त्यो, होइन र? एउटालाई
देखाइदिनुहोस् भाइ, देखाइदिनुहोस्। नै मरेको थाहा छ तर ऊ
देखाएर हुन्न, उता जानुहोस् कि त विदेशी ल्याएर आउनुहोस् होइन, नत्र भने त्यो त गार्ड
बुढी बिरामी भएर जानुभएको थियो हस्पिटलमा, बुढी छ अनि अहिले ड्युटी बिदा पास गर्न जानु भएको छ बुढी हस्पिटलमा छ।
एकछिन यो खोलिदिनु त, यो होइन यो खोलिदिनु न भने एकैछिन।
यता हेरिदिनुहोस् त, उता बुढी बिरामी भएर यहाँ हस्पिटलमा छ, यहाँ बिदा पास गर्न जानु भएको छ। आर्मी बाहिनीको कार्ड भनिदिनु त पऱ्यो, कार्ड छ।
ल्याएर आउनुहोस्।
ऊ बुढीमा बिरामी भएर महेन्द्रमा भर्ना छ, बुढी भेट्न गएको छ।
जे भए पनि होइन, ड्रेस लगाएर आउनुहोस्, हामी छोडिदिन्छौँ होइन, नत्र भने त अब तपाईँ के होला के होला।
राख्नु त बुवाको बाइक लग्नु।
अलि यता।
ट्रक चलाउन पनि कहाँ सजिलो छ।
यो चाहिँ त्यत्तिकै छोड्न भएन कि उनीहरूलाई त,
के छोड्नु के पऱ्यो?
त्यत्तिकै छोड्नु भएन कि ट्रक ड्राइभरलाई।
अब के अब बाटो हेर त कस्तो छ,
यहाँ बाटो नभन न यार, ट्रक ड्राइभरले पनि त हेर्नुपर्छ नि त यार।
स्पिड ओभरटेक गर्नुहुन्न क्या?
ओभरटेक गरे त्यसले स्पिडमा थियो, त्यही भएर यो बचाउने चक्करमा मान्छे हान्ने नि त।
अब अरूले ओभरटेक गर्छ नि त, कहाँ हुन्छ यस्तो बाटोमा ओभरटेक गरेको?
स्लो चलाउने हो क्या खास।
फेरि स्पिड स्लो चलाउने।
बाइकलाई त ऊ जस्तो बनाएका छन् कि अब। यस्तो छ यार व्यवस्थापन सरकार।
ऊ यहाँ त्यहाँ हो खाल्टो बुझाउनु लागेको,
यही हो क्या।
यो खाल्टो बुझाउँदाखेरि एक्सिडेन्ट भयो अरे। ऊ यहाँनिर रहेछ यो। अरे
मान्छे नटाउने जस्तो त बाटो छ, अरू के गाडी के हटाउने।
डर लाग्ने जस्तो भइगयो यार यो बाटोमा हिँड्ने त।
हाम्रो बुवा सधैँ हिँड्नुहुन्छ एउटा बाटो,
के
अब अङ्कल त एक्सपिरियन्स भइजानु भएको त, स्लो चलाउने ठ्याक्क ठ्याक्क।
त्यसले त्यही पनि अरूको गल्ती हुन्छ कि।
भर हुन्न क्या,
अरूको गल्ती त हो र।
अरूकै गल्तीमै छ क्या, आफूले त के गल्ती गरिन्छ र क्या। रोडले पनि त्यस्तो खासै मरौँला भन्ने रहेछ नि, लुटिन्न क्या।
सोझा सोझा मर्ने क्या अनौसरी। त्यो थाहा कि तिमीलाई? जो ट्यापेहरू हुन्छ नि तिनीहरू खासै मर्दैनन् फेरि। पुरा
तिमी के हो, सोझो कि ट्यापे?
मजाक नगर क्या।
भन न।
हो कि नै भन न एकचोटि, सोच नि एकचोटि। हिजो एउटा पट्काउँदै लगेको थियो।
नो स्पिड कुन बाइक हो एउटा? 150। ए हिजो हेरेको यहाँ पनि छ कति
पुरै बुलेटै बुलेट।
गाडी लग्यो यहाँ अगाडि।
पछाडिको टायरमा आएर
ए यहाँबाट यस्तो यस्तो लग्यो नि, यहाँबाट यस्तो लग्यो अरे गाडी।
आऊ यता आऊ।
यस्तो
ए मेयर अध्यक्ष वडा अध्यक्ष कोही देखिएको छैन यहाँ, चोर सब चोर।
यो बजेट आएको कहाँ हुन्छ बजेटहरू भन्नुहुन्छ?
बजेट त खान्छ नि त चोरहरू, यहाँका चोरहरू।
तिनकै मान्छे
एउटा आएको छ यहाँ, ठुलो व्यक्ति कोही पनि आएको छैन अहिलेसम्म, एउटा व्यक्ति पनि देखिएको छैन। यस्तो हुँदाखेरि सम्म जनतालाई किरा मकौडा भनेका छन् यिनीहरू।
झ्याम्मा झ्याम्मा गाली गर्ने मन लाग्छ मलाई यस्तो।
किरा बनाएनन् त हामीलाई।
केमा मान्छे रे? ब्रेकमा मान्छे।
भर्खर उ भइआयो प्रेग्नेन्ट।
कसरी भएको थियो? तपाईँ प्रत्यक्षदर्शीको रूपमा चाहिँ म थिएँ भनेर भन्नुभयो।
ठ्याक्कै त्यो एक्सिडेन्ट भएको बेला त म थिएन।
उम्,
त्यो एक्सिडेन्ट भइसकेपछि यहीँबाट दुगुरेर गएको है।
अँ,
एक्सिडेन्ट ठ्याक्कै भइसकेपछि एकदम रफ्तारमा दुगुरेर गएको, पुलिसहरू पनि आउनु भएको थिएन।
अँ,
म गएर ठ्याक्कै उठाउने बेलामा हजुरको उताबाट चाहिँ बाइक आएको रे है, एकजना साथीले भनेको क्या।
उम्, अँ, हजुर।
अगाडि अगाडि यिनीहरू चाहिँ अगाडि अगाडि आएका, बाइक चाहिँ एउटा चाहिँ उताबाट आउनु लाग्यो, यताबाट उताबाट यिनीहरू दुइटा टिप्पर र बाइक चाहिँ उतैबाट आएका जो मृत्यु भयो नि तिनी चाहिँ यताबाट चाहिँ एउटा बाइक जान लाग्यो।
उम्, अँ, उम्,
त्यहाँबाट टिप्पर अगाडि आइसकेको बेलामा ठ्याक्कै त्यहाँ एउटा खाल्टो थियो कि यतापट्टि के रोडको खाल्टो थियो,
हजुर।
साइडमा।
खाल्टो बचाउँछु भन्दाखेरि टिप्परले यता ल्यायो, त्यहाँबाट उताबाट बाइक आयो, जिगज्याग भएर पल्टेर त्यो बाइक टिप्परको पछाडिपट्टि टायरले लाएर पल्ट्या भनेर साथी।
तपाईँले कसरी थाहा पाउनुभयो दुर्घटना भयो भनेर?
म यहीँ थिएँ सर, यहीँबाट गएँ दुगुरेर गएँ।
अनि तपाईँ त्यहाँ गइसकेपछि घटनाको प्रकृति हेर्दा के देख्नुभयो?
हजुर, प्रकृति हेर्दा त टिप्परको ड्राइभर उत्रेर तल झरेको थियो, तल झऱ्यो, एकछिन टिप्पर रोक्यो, एकछिन हेऱ्यो लास्टलाई, अब जब आधा परान गइसकेको थियो, ठुलो परान।
उहुँ, हजुर। अहँ,
अब त्यहाँबाट हेरेपछि हेरिसकेपछि पछि हेऱ्यो, त्यहाँबाट उता गयो ऊ ड्राइभर ढोका लगाएर स्टार्ट गरेर दुगुरिहाल्यो।
उहुँ,
हामी चाहिँ बिचरा बचाउ बचाउ भन्न लागिरहेको थियो, उसको भाइ थियो एउटा होइन, भाइले बचाउ बचाउ भनेर त भाइले चाहिँ उसलाई हामीले टेम्पू खोज्यौँ, उहाँसम्म दुगुर्यौँ, उहाँ चोकसम्म दुगुर्यौँ, टेम्पू खोज्न गाडी खोज्न पुरा हैरान भयौँ।
उहुँ।
लास्टमा एउटा स्कार्पियोमा हालेर हामीले ढालामा हालेर पठाइदियौँ उतातिर।
मृतकको चोटपटक कहाँ कहाँ लागेको छ, के छ, कस्तो थियो अवस्था?
मृतकको चोटपटक त टाउकामा लाग्छ, पछाडि यहाँ यहाँ पछाडि लाग्छ, बुलेट त लास्टै बगेको छ।
कति बगेको छ, कति बगेको छ ब्लड हेरेर।
टिप्पर एक्सिडेन्ट दुर्घटना भएपछि लगतै भागेको हो, टिप्पर भागेको हो।
अगाडिबाट भागेन सर, टिप्परको अगाडिबाट भागेन दुर्घटना, बाइकको पनि अगाडिबाट भागेन, अब भाग्यो।
टिप्परले चाहिँ त्यो घटना घटाइसकेपछि भाग्यो, गाडी लिएर भागेको हो।
हजुर, घटाइसकेपछि उत्रियो, ड्राइभर त उत्रियो हेर्नुहोस्, उत्रेर एकछिन हेऱ्यो, हेरेपछि हामी ती दिन थियौँ, हेऱ्यो हामी त अब त्यो ढल्याल त बचाउनु पऱ्यो नि होइन भन्नुहोस् त, ढल्याल त बचाउनु पऱ्यो। ढल्याल बचाउनेमा हामी चाहिँ यताउता दुगुर्यौँ, टेम्पू सेम्पू के पाइन्छ त्यसरी लगौँ बिरामीलाई बचाऊँ भन्नेमा गइयो, यहाँ टिप्परवाला चाहिँ स्टार्ट गरेर भाग्यो।
के देख्नुहुन्छ दुर्घटना हुँदै गर्दा दुर्घटनाको प्रकृतिले के भन्छ, कसको लापरवाहीका कारण चाहिँ यो दुर्घटना भयो?
दुर्घटनाको प्रकृति त तपाईँको हेर्नुहोस् सबभन्दा पहिलोको टिप्परको मात्रै नभएर कि अलिकति यो बाटाघाटाको कारणले पनि हो हेर्नुहोस्।
टिप्परको
किनभने चाहिँ बाटाहरू अब उस मैले भनेको त तपाईँको टिप्पर उता थियो, यतापट्टि टिप्परको जस्ट खाल्टो थियो, उसले खाल्टो बचाउनु चाहिँ जसले पनि खाल्टो बचाउनु खोज्छ क्या, गाडी चलाउने मान्छे जुनले पनि खाल्टो बचाउनु खोज्छ क्या हेर्नुहोस्।
हजुर, हो,
खाल्टो बचाउनु टिप्परले यता ल्यायो, यता ल्याएपछि अब उताबाट बाइक आएको थियो 220 बाइक, त्यो 220 बाइक पनि ढलेको थियो कि उतातिर अर्को बाइक यताबाट जानेवाला, ऊ जिगज्याग त्यहाँनिर जिगज्यागमा भयो, टिप्पर यता आउन बित्तिकै त्यो पछाडि कता लागेर ऊ ढल्यो।
हजुर।
त ठ्याक्कै ढलेको चाहिँ अध्यार चाहिँ हामी देखिनौँ भन्नुहुन्न होइन भन्नुहोस् त, तर दुर्घटना चाहिँ त्यही देखिन्छ है, त्यही देखिन्छ।
दुर्घटनाको राज्यको समस्याले पनि हो।
राज्य त सबैभन्दा ठुलो समस्या त राज्यकै हो सर, किनभने चाहिँ अहिले यस्तो बाटाहरू छ, यस्तो छ तपाईँको यहाँ यति साना साना बाटाहरू छन्। अब हाम्रो 5 प्रदेशमा करोडौँ रुपियाँ लगानी लगाएर यत्रो भवनहरू बनाउने बजेट आउन सक्ने, तपाईँको यो हाम्रो बाटाले चाहिँ बजेट नआउन सक्ने, यो के त यो बाटो अर्कै देशको हो भने त कुरा भनौँ। यत्रो भालुवाङमा यत्र बिल्डिङहरू बनाउने, दुनियाँ ठाउँ बिल्डिङहरू बनाउने, ठुल्ठुला घरहरू बनाउने, महल बनाउने, यिनका चाहिँ बजेट 1 वर्षमा 4 वर्षमा आइहाल्ने हुने, यो बाटोको लागि बजेट पार नसक्ने यिनकी नेता छुट्टै देशका मान्छेका हुन् कि जस्तो मलाई लाग्छ हेर्नुहोस्। यो नेपालका स्थिति र यो नेपालका नेताहरू देखेर चाहिँ यो देशका होइनन् जस्तो लाग्छ हेर्नुहोस्।
दुर्घटना हुनुमा यहाँका जनप्रतिनिधिहरू पनि दोषी छन्
जनप्रति सबैभन्दा बढी जनप्रति, यत्रो बाटो छ भने बजेट प्रदेश 5 प्रदेश 7 प्रदेशका भवनहरू अर्ब खर्च लागेको थियो, 3-4 वर्षमा बनियो नि होइन भन्नुहोस् त।
है।
यो 5 वर्ष 7 वर्ष पहिलाको बजेट पारे बजेटले खाल्टा खुल्ने, यसले कारणले कति मान्छे दुर्घटना भए, कति मान्छे मरे, तिनको नजरमा पर्दैन, तिनीहरू कुन देशका मान्छे हुन् ती नेताहरू, यो देशका होइनन् कि के हो जस्तो लाग्छ यो देशको स्थिति हेरेर त।
अहिलेको यो यहाँ सडक जुन खालको चाहिँ दुर्घटना भयो, अहिलेको ताजा अवस्था हेर्ने हो भने जस्तै टिप्परको गल्ती हो कि अथवा बाइक चालकको हो के हो, के देख्नु?
बाइक चालक टिप्परकै गल्ती हो।
बाइक चालकको पनि यता सुन्नुहोस्, बाइक चालकको पनि अलिकति बाइकहरूले पनि रफ चलाउँछन्, त्यो पनि भन्नुपर्छ हेर्नुहोस्। अलिकति बाइकहरूले पनि अलिकति कम रफ चलाउनु पर्यो।
हिजोको घटनाको अवस्थाबारे बताउनुहोस् तपाईँ।
हिजोको घटनाको त केही होइन, हिजोको घटनाको त हेर्नुहोस् बाइकको ठ्याक्कै अब हामीले देखिया होइन कस्तो घटना हो, एक्सिडेन्ट भएको देखा होइन त, हामी त देखिया मान्छे भए हो। म प्रकृति
घटनाको प्रकृतिले के भन्छ? टिप्परको चालकको लापरवाहीले भन्छ कि के भन्छ?
त्यो किन झऱ्यो? त्यो गल्ती नभए झऱ्यो किन?
होइन, टिप्परको चालकको त्यति धेरै लापरवाही पनि छैन, बाइकको पनि छैन, त्यो बाटोको कारणले हो क्या त्यो लापरवाही भएको। तपाईँको टिप्परको किन अगाडिबाट ठोक्या भए टिप्परको पुरै गल्ती बन्ने हो, किन ऊ त पछाडिबाट लाछ होइन, पछाडि लाए यताबाट बाइक गयो, बाटो थियो खाल्टो थियो, खाल्टोले गर्दाखेरि बचाउँदाखेरि ठोक्यो। सबभन्दा सरकारको कमजोरी हो के, गल्ती त टिप्पर बाइकको सबैको भयो।
सरकारमा यो त त्यो टिप्परकै गल्ती हो।
नै टिप्परको त गल्ती भयो तपाईँको, मैले बुझेँ टिप्परको त गल्ती भयो, तर बाजे हुनुहुन्छ टिप्परको, मैले टिप्परको गल्ती त भनेको छैन के र, तर एउटा कुरा बाटोको पनि त देखाउनु पऱ्यो।
हजुर बाजे हुनुहुन्छ?
यत्रो साम्रो छ खाल्टाखुल्टी बस्छ, मैले गाडी चलाएँ भने मैले पनि खाल्टो बस्दा यता तान्न खोज्छु कि बाबा। अनि
के भन्नुहुन्छ यो घटनालाई लिएर?
यो घटनालाई के भन्ने हो र? अब यो घटनालाई यस्तै हो भने यो देशमा कि त यो टिप्परहरूलाई एकदम स्लो चलाउने भन्नु पऱ्यो। हेर्नुहोस् हामीलाई पनि डर लाग्छ यो बाटामा हिँड्दा टिप्पर चाहिँ खतरै चिज हो क्या, जसले भने अनि हावाले चाहिँ ढाल्लान् भन्ने जस्तो गर्छन् होइन, तर यिनीहरूलाई पनि अलिक आरामसे चलाउनु भन्नु पऱ्यो, कि भने यिनको बाटो अर्कै गराउनु पऱ्यो, कि भने एकदम स्लो तरिकाले हिँड्नु पऱ्यो।
हो यो कुरा
अनि टिप्परलाई एकदम सतर्क रहनु पऱ्यो कि टिप्परहरू चलाउने मान्छेहरू, होइन भन्नुहोस् त, सतर्क रहनु पऱ्यो कि टिप्परहरू।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हेर्नुहोस्।
अनुभव
एकछिन त्यहाँ राखिदिनुहुन्छ। तपाईँको के छ माग?
तपाईँ मृतकको को हुनुहुन्छ?
म बाजे, पक्का बाजे हो।
अब तपाईँले अघि मसँग भन्नुभयो घरको मेरो एउटा मात्रै नाति हो, भएको एउटा नातिले आज यो संसार छोडेर गइसकेको छ। यो विडम्बना हो। तपाईँलाई हामी प्रश्न गर्न पनि हामी असहज तरिकाले गरिराखेका छौँ। तपाईँको एउटा परिवारको सदस्य गुमेको छ, के भन्नुहुन्छ तपाईँले यो दुर्घटनालाई लिएर?
दुर्घटना अब खासै गरी अब त्यो पक्कै उसकै गल्ती हो। वहाँबाट सायद हान्दा हान्दै अब यहाँबाट चेप्ने मारेको छ भनेपछि त्यो टिप्परकै गल्ती छ। त्यो सजायमा परिसक्यो होला सायद त। त्यसलाई कारवाही हुनु पऱ्यो, त्यसलाई फाँसी दिन्छु मैले। त्यसलाई मलाई निकाल्ने बित्तिकै त्यसलाई फाँसी दिने हो, बदलाको बदला दिने हो।
अनि अहिले वार्तामा बसिरहनु भएको छ तपाईँका आफन्तहरू हो, के छ तपाईँहरूको मागहरू?
जानुभएको छ।
माग मैले वहीँ गर्नुहुन्छ, मैले अहिले केही पनि भन्दैन। म लास्टमा भन्ने मेरो जसलाई नाति निकाल्दैन त्यहाँसम्म मैले गर्दैन।
भनेपछि तपाईँका आफन्तहरूले त्यहाँ गरेर आएको सहमति पनि तपाईँले नमान्न पनि सक्नुहुन्छ।
म त्यसरी म सहमति हुन्न। मैले नातिले त हेर्ने हिजो 3 चोटि हेर्न आएँ। राति अब चाबी भित्र गइयो, चाबी लगाइदिले आइयो, यहाँ सुत्यो। अनि
कस्तो देख्नुभयो नातिले त्यहाँ गइसकेपछि?
नातिको आँखा मुख सब बिग्रिएको, रक्ती मुसल भएको, यहाँ मेरो खुन लागेको, अझै मैले धोयो त्यो यहाँ थियो। त्यस्तो समस्या देखेँ मैले।
भनेपछि भन्नुहोस् न त, तपाईँका आफन्तहरू सहमतिमा साझेदारी गर्न पुग्नु भएको छ, छलफल गर्न पुग्नु भएको छ, तपाईँले यहाँ मान्दैन म उहाँहरूले गरेको सहमति भनेर भन्नुभयो।
बोल्ला भने मैले
तपाईँका माग होला नि त तपाईँका नातिका न्यायका लागि?
न्यायको लागि त मलाई भनेको त्यो अब जानुभएको छ भटेउरो भान्जा सबै जानुभएको छ। अनि उहाँहरूले जो भन्नुहुन्छ होइन, प्रक्रिया अहिले फोनबाट कुरा गरौँला, त्यो भइहाल्छ। अनि तर नाति निकाल्ने बेला मात्र मेरो चित्त बुझ्यो भनेर मैले हिसाब धस्ने।
समयमा यो बजेट आएको बाटो बनाओस्। धेरैको मृत्यु भइसकेको छ। पहिला कति महिना अगाडि पनि यहाँ अगाडि एक्सिडेन्ट भयो होइन। अब ट्रकहरूले, बसहरूले अथवा ठुल्ठुला गाडी मोटरले ओभरटेक गर्ने काम नगर्नु होइन, बाइकले पनि नगर्नुला।
वर्षौँ दिनमा एकदम स्लो हो क्या, एकदम 40 को स्पिड हेभी
स्लो लगे केही हुन्न होइन।
5-6 दिन यस्तै हो त्यहाँ
कतिको के भविष्य हुन्छ मान्छेको, के त्यो हुन्छ होइन। अब बिचरा मरिगयो, त्यसको दिन उमेर थियो, त्यो के के गर्ने सपना हुन्छ मान्छेको आफ्नो आफ्नो।
कोरियन परिरहेको
कोरियन भाषा पढिरहेको थियो अरे होइन। अनि आज चाहिँ हिजो 6 बजीतिर एक्सिडेन्ट भयो अरे। त्यही हो, 6:30 बजीतिर
6:30 बजीतिर
बिहान कि साँझ हिजो
साँझ 6:30 बजीतिर एक्सिडेन्ट भयो अरे।
हजुर। ठ्याक्क म फेरि 4 बजे 4:30 बजे यहाँ आइपुगेको थिएँ। घर।
यो त बाटो सानो छ, यो समयमा बनाउँछ होइन।
सबभन्दा नै यो बस र ट्रकले एकदम ओभरटेक गर्न बन्द गर्नु
त्यो बसले पनि प्यासेन्जर हाल्नुपर्छ, ओभरटेक गरिहाल्छन् होइन गाइस, त्यस्तो गर्नुहुन्न, त्यस्तो नगर्नु होला। तपाईँले हेर्न सक्नुहुन्छ भिडियो
बसै पल्टाइदिए त्यहाँ कुरा गर्छ यार तिमी।
सबै ब्लक छ।
त्यहाँ यहाँ हेरेर बस पल्टाएको त
कहाँ जहाँ भयो नि बस पल्ट्या त पुरै
त्यो प्यासेन्जर हाल्नु चक्करमा त्यो बस चाहिँ त्यो ओभरटेक गरेर नहिँड्नु लागेको छ है।
बस त भर्खर फेरि 2-3 दिन अगाडि, 3 दिन अगाडि फेरि बस दुर्घटना भएर
त्यो बाइकमा हिँड्ने मान्छे हो नि, गाडीमा
मान्छे मऱ्यो।
एकजना लेडिजको मृत्यु भएको 3 दिन।
मान्छेको जीवन अमूल्य हुन्छ, त्यसैले ख्याल गरेर सबै हिँड्नु है, त्यही भन्न चाहन्छु मैले।
पानी तीर्थ लिएर
ऊ यहाँ पनि रोड जाम भएको छ, त्यही भएर अब स्पिडमा नहाँक्नु होला होइन।
ले डेरी एन्ड कफी
जहाँ भए पनि यहाँ
जहाँ भए पनि यहाँ भए पनि स्पिडमा हाँक्ने काम गर्दै नगर्नु होला, बढी ढिलो पुग्यो केही हुन्न। सबभन्दा यो बसमा होइन यो प्यासेन्जर त्यो हुन्छ नि, जब अब अर्को बसले प्यासेन्जर हाल्दै हिँड्ने हुन्छ, अर्को बसले फेरि ओभरटेक गर्दै हिँड्ने हुन्छ फेरि। हो त्यस्तै ठिक हुन्न कि, छिटो के त्यो प्यासेन्जर हाल्नुपर्छ, पुरा हाँके हुन्छ यस्तो घिनाउने बाटोमा पनि।
छिटो के
बाटो दुई भित्ताको दुई हातको छैन बाटो पनि, त्यस्तामा अब स्पिड
यस्ता बाटो त हरियाणामा गल्लीमा हुन्छ त।
छैन, गल्लीमा हिँड्ने बाटो छैन त।
हरियाणामा यस्तो सिम्पल रोड पनि 4 उसको हुन्छ एउटा 4 लाइनको के बाफ मैले देखेँ हामी अझ ऊ
फोर लाइन इन्डियाको
यो बजेट आउँछ, बजेट काम सुरु हुन्न किन हो, त्यो गर्नु पऱ्यो क्या।
पनि हुन्छ देश बनाउने आफै हो, जसम्म आफूलाई पर्दैन तबसम्म हुन्न क्या। आफन्ती मऱ्यो नि त तिनीहरूको जो हुन्छ नि यिनीहरू त्यहाँ थाहा पाउँछन् कि मैले के कस्तो गरिरहेको छु भने।
अनि कस्तो हुन्छ पीडा।
सब यो पैसाको चक्करमा सब देश बिगारिरहेको गाइस, के भन्ने के
त्यो राम्रो नेपाल देश
भनेपछि मूर्खमै हुन्छु, त्यो केही भन्दैन। हामी सुभाषमा अब घरतिर लाग्यौँ। सुभाष, अब के भन्न चाहन्छु यसको बारेमा?
भनेर मलाई मुख थाकिने के
त्यो त्यही हो।
के सार सार भनेको के हुनेवाला छ।
त्यो घोडा आएन, घोडा नि घोडा कहाँ टोक्छ रे?
टोक्छ बाबु। अँ त गड्यामलाई टोक्न आउँछ।
लगाइ आजको भ्लग यति नै, त्यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल। ध्यान दिनु लगाइ गाडी मोटरको होइन, त्यही नै भन्न चाहन्छु।